मत दियो, जसले कर तिर्यो, जसको मत चाहिँ वैध भयो, जसको कर वैध भयो, आज त्यो नागरिक बसेको जमिन आज अवैध भयो। कि यदि यो नागरिक बसेको कर र मत अवैध भयो भने, मत वैध हो भने, यो यदि अवैध हो भने बालेन सरकार तिमी पनि अवैध हो। हाम्रो मत फिर्ता चाहियो भने हामी माथि डोजर आतंक मचाउनको लागि हामीले मतदान गरेको होइन। हामीले सुशासन कायम र हामी लाल पूर्जा पाउँछौँ भनेर मतदान गरेको हो।
गरिबमाथिको अन्याय बन्द गर, गरिबमाथिको अन्याय बन्द गर। व्यवस्थापन बिना विस्थापन निम्न छैन। डोजर आतंक बन्द गर, विकास विनाश बन्द गर। बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद, बालेन तेरो ताराले, बालेन तेरो ताराले, बालेन तेरो ताराले, बालेन सरकार मुर्दाबाद।
नेपालको सुशासन कायम गर्नका निमित्त हामीले मतदान गर्यौं। यो देशको आमूल परिवर्तनका निमित्त हामीले मतदान गर्यौं। हाम्रो मत यो देशको समग्र विकासको निमित्त थियो। तर यो देशका तमाम समस्याहरू, रोजगारका समस्या रहेका छन्। हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू विदेश जानुपर्ने बाध्यता छ। नेपालमा भ्रष्टाचार अनियमितता छ, नेपालमा रोजगारको समस्या छ र नेपालमा अहिले पनि 70 हेक्टरभन्दा बढी जमिन भारतले ओगटेको छ। हाम्रो चाहना के थियो भने अब यो देशको भ्रष्टाचार मुक्त समाज बन्छ, यो देशमा सुशासन कायम हुन्छ, गरिबहरूले यो देशमा बाँच्न पाउँछन्, खान पाउँछन्, अब यो देशमा रोजगार कायम हुन्छ। हाम्रा दिदीबहिनी दाइभाइहरू जो विदेशमा गएका थिए ती नेपालीहरूले अब नेपालमा रोजगारको ग्यारेन्टी हुन्छ र हामी बसेको ठाउँमा हामीले लाल पूर्जा पाउँछौँ र अब केही गरेर भए पनि हामी रोजगारको सुरुवात हुन्छ र नेपालमा सुशासन कायम हुन्छ सोचेका थियौँ। हामीले सँगै सोचेका थियौँ कि दुई तिहाईको सरकारले यो देशको राष्ट्रिय स्वाधीनताको विषयमा 70,000 हेक्टरभन्दा बढी भारतले कब्जा गरेको जमिनमा अब नेपालका सेना परेर हामी नागरिकलाई आह्वान गर्छ र हामी त्यहाँ गएर लड्न तयार छौँ भनेर बसेका थियौँ। तर यो सरकार यो देशको सबैभन्दा ठुलो समस्या, जसले मत दियो, जसले कर तिर्यो, जसको मत चाहिँ वैध भयो, जसको कर वैध भयो, आज त्यो नागरिक बसेको जमिन आज अवैध भयो। कि यदि यो नागरिक बसेको कर र मत अवैध भयो भने, मत वैध हो भने, यो यदि अवैध हो भने बालेन सरकार तिमी पनि अवैध हो, किनकि हाम्रो मतबाट तिमी अगाडि बढेका छौ। यो कुरा हामीसँग एक्का छ। आज देशभरि धेरै सुकुम्बासीहरू, भूमिहीन अभिव्यक्तिहरूले नारा लगाइराखेका छन्, हाम्रो मत फिर्ता चाहियो भनेर। हामी माथि डोजर आतङ्क मचाउनका लागि हामीले मतदान गरेको होइन, हामीले सुशासन कायम र हामी लाल पूर्जा पाउँछौँ भनेर मतदान गरेको हो। हामीलाई वर्षौँदेखि काङ्ग्रेस एमाले माओवादीले हामीले झुटा बोले, अब तिमीले सुशासन कायम गर, हामीलाई लाल पूर्जा देऊ, सधैँ लाल पूर्जाको राजनीतिको अन्त्य गर भनेर हामीले मत दिएको हो। हामीले सुशासन भनेको होइनौँ। तिम्रो तागतले सक्छ भने नेपाली भूमि फिर्ता गर्न लगाऊ, हामी तयार छौँ। तर एउटा छाक टार्न पहाडमा रहेको जमिन बेचेर एउटा नेपाली नागरिक खाडी मुलुकमा गएर सहरमा ठुलो बस्ने इच्छा आकाङ्क्षा भएर, आफ्ना छोराछोरीहरू सहरमा पढाउने इच्छा भएर, स्वास्थ्य शिक्षा पढाउने इच्छा भएर, थोरै भएको आम्दानी पैसा लिएर सार्वजनिक जग्गामा हालेर बसेको नागरिकमाथि तिमीलाई गिद्धे नजर जाने, तिम्रो गिद्धे नजर जाने। हेर, दुनियाँका बादशाहहरू, हामीले हिटलरलाई पनि हेरेका छौँ, हामीले एकपटक लेन्डुम दोर्जे पनि प्रिय थिए, तर ती के भए हामीलाई सबैलाई थाहा छ। हिटलर आज कहाँ भए त्यो हामीलाई थाहा छ। यदि नेपालका अव्यवस्थित सुकुम्बासी भूमिहीनमाथि तिमीले न्यु खोज्यौ भने तिमीहरूको सत्ताको दिनकन्तीको सुरुवात आजदेखि सुरु हुन्छ, बुटोलबाट सुरु हुन्छ। तपाईँलाई थाहा छ कि छैन, बुटोल एउटा ऐतिहासिक ठाउँ हो। बुटोल हिरो हाम्रा वीर पुर्खाले लडेर यो अङ्ग्रेजका हराएको ठाउँ हो। यो छुट्टै एउटा ऐतिहासिक ठाउँ हो। नेपालको ठुलो ठुलो परिवर्तनको निर्णायक भूमिका निर्वाह गर्ने बुटोल हो। त्यो राम्रोसँग हेक्का होस्। हामीले भनेका छौँ, हामी थोरै पैसा भएर खोलाका छेउछाउमा बसेका हौँ, हामीसँग टनाटन भएर होइन। आज हाम्रा इच्छा छन् के हामी सुकुम्बासीहरूले लाल पूर्जा हाम्रो अपराध हो। हामी 60 वर्ष
देशको 77 जिल्लामा यो किसिमको चाहिँ अभियान सञ्चालन गरेको छ, एक खालको फरमान जारी गरेको छ। अझ भन्नुपर्दाखेरि नेपाली नागरिकको चाहिँ नागरिक सर्वोच्चतालाई हनन गर्दै यो नेपालको संविधानको 2074ले स्थानीय सम्पत्ति, सरकारी सम्पत्तिलाई स्थानीय सरकारले नै यसलाई संरक्षण वितरण गर्ने भन्ने किसिमको एउटा जुन कानुनले व्यवस्थित गरेको छ, त्यसको साथसाथै।
सम्पूर्ण आदरणीय महानुभावहरूलाई यता अगाडिको स्टेज अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। नेपाल भूमिहीन सुकुम्बासी तथा अवस्थित सङ्घर्ष समितिले यो विरोध सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय भूमिहीन सुकुम्बासी अवस्थित बसोबासीहरूलाई म हार्दिक अनुरोध गर्दछु, हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आजको यो जनप्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न टोलबाट पाल्नुहुने रानीगञ्ज बुटोल वार्ड नम्बर हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण युवा भाइहरूलाई कृपया लाइन व्यवस्थित गरिदिन हार्दिक अनुरोध गर्दछु। युवा साथीहरू कृपया लाइन व्यवस्थित गरिदिन हार्दिक अनुरोध गर्दछु। फेरि पनि हाम्रो यहाँ युवा साथीहरू हुनुहुन्छ, कृपया लाइन व्यवस्थित गरेर मिलाइदिन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यो मञ्चमा उपस्थित साथीहरू तल गइदिनुको लागि म अनुरोध गर्दै गाडीमा, हाम्रो गाडीमा बच्चा राख्नु भएको रहेछ, को हो उहाँको बच्चा रोइरहेको छ, लिनको लागि म अनुरोध गर्दछु। र अब मैले यहाँ
हेलो, आदरणीय यहाँ उपस्थित महानुभावहरू, हाम्रा केही टोल विकास समितिका मान्छेहरू यहाँ आउने क्रम जारी रहेको छ। अहिले केही समयमा हामी औपचारिक कार्यक्रम सुरु गर्ने कुरा यहाँलाई जानकारी गराउँदै यत्र तत्र छरिएर बस्नुभएका सबै महानुभावहरूलाई यो हाम्रो मञ्चको अगाडि आएर केही समय उभिदिन अनुरोध गर्न चाहन्छु। त्यसैले।